नेपालको स्टक मार्केटमा लाग्नु भएको छ भने चलखेल भन्ने शब्द त एकदमै चित परिचित लाग्छ होला है। यो स्टकमा चलखेल भयो, यसमा खेलाडी लागे टाइपको कुराहरू सुन्नु नि भयो होला अनि कतिजनाले देख्नु पनि भयो होला। दिनभर घटिरहेको स्टकको प्राइस लास्ट मिनटमा आएर एकैचोटि सर्किट लाग्छ अथवा बढिरहेको कम्पनी एकैपटक सप्लाई आएर अचानक लास्ट मोमेन्टमा गामलाङ गुम्लुङ्ग घटिरहेको हुन्छ। कुन कुन स्टकमा यस्तो भएको छ याद छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला। अब यो चलखेलले गर्दाखेरि के हुँदै आएको छ त भन्दाखेरि नेपालमा कुनै पनि स्टकको प्राइस चाहिँ लास्टको केही मिनटको ट्रान्जेक्सनले बढेर हाई प्राइसमा अथवा घटेर लो प्राइसमा क्लोज हुँदा भने भोलिपल्ट त्यही लास्ट ट्रेडिङ प्राइस जुन भनेको LTP भनेर हामी बुझ्छौँ त्यसकै बेसिसमा नै स्टकमा कारोबार सुरु हुने हुन्छ। यसले गर्दा के हुन जान्छ त भन्दा लास्टको एउटा सानो 10 किताको मात्र पनि ट्रान्जेक्सनले स्टकको प्राइस चाहिँ डिटर्मिनेसनमा ठुलो असर हुने हुन्छ। 100 रुपियाँबाट सुरु भएको स्टक दिनभरि 95 देखि 104 को बिचमा खेलिरहेको र लास्टमा 30-40 किताको ट्रान्जेक्सनले मार्केट बन्द हुनुभन्दा 1 मिनट अगाडि आएर 110मा पुर्याइदियो भने भोलिपल्ट अब त्यो 110बाट ओपन हुने हुन्छ अहिलेसम्म। बट अब भने चाहिँ केही चेन्जेस हुनेवाला छ यो सिस्टममा। के चेन्जेस, यसको के बेनिफिट हुन्छ र यसले चलखेललाई चाहिँ कसरी कम गर्न सक्छ आजको भिडियोमा डिटेलमा बुझौँ है त। Welcome to Ideapreneur Nepal, let's get right into the video. हाम्रो नेप्सेको खुल्ने टाइम भनेको 11 बजेदेखि 3 बजेसम्म हो र ठ्याक्कै 3 बज्दाखेरि चाहिँ मार्केट बन्द हुने हुन्छ र त्यो बेलामा जुन प्राइसमा चाहिँ कम्पनी भइरहेको हुन्छ त्यही नै क्लोजिङ प्राइस हुन्छ। तर अबबाट त्यस्तो नभइकन कम्पनीको क्लोजिङ प्राइस चाहिँ मार्केटको अन्तिमको 15 मिनटको कारोबारको भारित औसत मूल्यको आधारमा अर्थात् वेटेड एभरेज प्राइसको आधारमा चाहिँ क्यालकुलेट हुने हुन्छ। भन्नाले 2:45 देखि 3 बजेसम्म भएको प्राइस र क्वान्टिटीको आधारमा र यसरी आएको क्लोजिङ प्राइस नै भोलिको दिनको ओपनिङ प्राइस हुन जान्छ प्री ओपन सेसनमा। फेरि प्री ओपन सेसन भनेको बुझ्नु भएको छैन भने मार्केट चाहिँ 10:30 बजेदेखि 10:45सम्म नै खुल्छ, जसमा तपाईँले आफ्नो अर्डर हिजोको क्लोजिङ प्राइसको 2% अप अर डाउन राखेर चाहिँ प्लेस गर्न सक्नुहुन्छ। तर त्यो बेलामा चाहिँ मार्केट डेप्थ केही पनि देखिँदैन, कति बायर्स छ र कति सेलर्स छ भनेर पनि देखिँदैन। प्राइस म्याच भयो भने चाहिँ एक्जिक्युट हुन्छ, प्राइस म्याच भएन भने चाहिँ क्यान्सल हुन्छ। अब एउटा प्र्याक्टिकल इक्जाम्पलबाट यो वेटेड एभरेज प्राइस चाहिँ कसरी क्यालकुलेट हुन्छ भनेर बुझौँ है त। मानौ एबिसी भन्ने एउटा कम्पनी छ र यसको कारोबार चाहिँ मार्केट क्लोज हुनुभन्दा अगाडिको 15 मिनटमा यसरी भइरहेको छ अरे। 2:46 25 किता 100को दरले, 2:50मा 35 किता 98को दरले, 2:56मा 20 किता 102मा अनि .3मा चाहिँ 20 किता 106को दरले। So total 15 minute before market क्लोजमा 4वटा ट्रान्जेक्सन भयो र टोटलमा 100 किताबाट 10,090 रुपियाँको कारोबार भयो। अब यसको वेटेड एभरेज क्लोजिङ प्राइस चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि closing price is equal to total trading value by total volume. So यो भनेको 10,090 डिभाइड बाई 100 भन्नाले यसरी क्लोजिङ प्राइस चाहिँ तपाईँको 100.9 हुन आउँछ। अब यहाँ हेर्ने हो भने त्यो स्टक जुन 3 बजे भएको लास्ट ट्रान्जेक्सन अनुसार कम्पनीको LTP चाहिँ 106 रहेको छ भने अब यसरी क्लोजिङ प्राइस चाहिँ वेटेड एभरेजले गर्दाखेरि 100.9 भयो। यसरी कसैले लास्ट मोमेन्टमा प्राइसलाई बढाएर 106मा पुर्याउन खोजेको भए पनि प्राइस चाहिँ 100.9मा नै बसिरह्यो। अनि भोलिपल्टको प्री ओपन सेसनमा त्यो स्टकको प्राइस 100.9मा नै ओपन हुने भयो, न कि 106मा। अब धेरैजना क्यान्डल स्टिक त हामीले नै बनाउने हो भन्नेहरूलाई नि अलिकति चोट चाहिँ पुग्ने भयो यो डिसिजनले गर्दाखेरि, कज म्यानिपुलेसनको चान्सेस चाहिँ अब अलिकति कम भएर जाने भयो। यो त भयो एउटा सिम्पल इक्जाम्पल तपाईँहरूलाई बुझाउन सजिलो होस् भनेर। अब यसलाई नेप्सेको फ्लोर सिटको पनि रियल लाइफ इक्जाम्पलबाट पनि हेरौँ है त। पिपल्स हाइड्रो पावर कम्पनी PHCL को यसरी 20वटा ट्रान्जेक्सनलाई हेर्दाखेरि लास्ट ट्रेडेड प्राइस चाहिँ 10 कित्ताले 745.60 पुगेको छ। अब मानौ लास्टको 15 मिनटमा यही नै 20वटा ट्रान्जेक्सन कम्प्लिटेड भयो भने चाहिँ क्लोजिङ प्राइस 745.6 नभएर वेटेड एभरेजमा हुने हुन्छ। यसरी टेबल अनुसार क्यालकुलेट गरेर हेर्ने हो भने PHCL को वेटेड एभरेज चाहिँ घटेर 723.38 हुन आउँछ। नेप्सेको यो नयाँ रुल लागू भएपछि क्यालकुलेट यसरी हुन्छ है, कहाँ 723.38 र कहाँ 745। यो सिस्टम लागू भएपछि 723 भन्दा माथि बाई गर्नेहरू त्यही दिन क्लोजिङसम्म चाहिँ अलरेडी घाटामा जान सक्ने हुन्छ। अब फेरि ओहो गजबको प्र्याक्टिस नेपालले ल्याएछ भनेर सोचिराख्नु भएछ भने यो धेरै अगाडि हुनुपर्ने चिज हो र हामी पहिलो होइनौँ यस्तो प्र्याक्टिस एडप्ट गर्नको लागि। हाम्रो छिमेक मुलुक इन्डियामा नि हेर्ने हो भने मार्केट बिहान 9:30मा ओपन हुन्छ र दिउँसो 3:30 सम्ममा क्लोज हुन्छ र क्लोजिङ प्राइसको लागि चाहिँ 3 बजेदेखि 3:30 बजेसम्म अर्थात् लास्टको 30 मिनटको कारोबारको एभरेज क्यालकुलेट गरेर डिटरमाइन गर्ने प्र्याक्टिस भइरहेको धेरै भइसक्यो। अब बुझौँ यो प्र्याक्टिसको बेनिफिट चाहिँ के के हुन्छ भनेर। फर्स्ट, क्लोजिङ प्राइस चाहिँ बजारको अन्तिम 15 मिनटको प्राइसहरूको वेटेड एभरेजको रूपमा क्यालकुलेसन गरिन्छ र यो बीचमा भएको धेरै ट्रान्जेक्सनको एलटिपीहरू इन्क्लुड गरेर क्लोजिङ प्राइस क्यालकुलेट हुने हुँदा यसले मार्केटको बढी ट्रेडिङ एक्टिभिटीलाई चाहिँ समावेश गर्ने हुन्छ र ट्रु प्राइस चाहिँ रिफ्लेक्ट हुने हुन्छ। दोस्रो भनेको एलटिपीबाट चाहिँ स्टक प्राइस म्यानिपुलेसन हुने हाई चान्सेस हुन्छ भने वेटेड एभरेज क्लोजिङ प्राइसको क्यालकुलेसनले चाहिँ स्टकको प्राइसलाई मोर स्टेबल बनाउन पनि हेल्प गर्ने भइहाल्यो, which means technical analysis will become more effective unmanipulated क्यान्डल्सहरू बन्नाले। थर्ड भनेको वेटेड एभरेज प्राइस क्यालकुलेसन हुँदा प्राइसको सँगसँगै कारोबार भएको भोल्युमलाई पनि कन्सिडर गरिने हुँदा लास्ट मिनटमा सानो सानो कित्ताको कारोबारले चाहिँ स्टकको प्राइस बढाएर अथवा घटाएर फ्लक्चुएट पनि गर्न गाह्रो हुन्छ र ठुलो भोल्युमको ट्रान्जेक्सनले प्राइस डिटरमाइन गर्ने बढी रोल प्ले गरिरहेको हुन्छ। चौथो भनेको नेप्सेमा यो प्र्याक्टिसको इम्प्लिमेन्टेसनले गर्दाखेरि ग्लोबल प्र्याक्टिसेस र स्ट्यान्डर्डसँग पनि हाम्रो अलाइनमेन्ट हुने भयो। सो वर्ल्डको ठुलो ठुलो स्टक एक्सचेन्जमा पनि भएको प्र्याक्टिस हाम्रो नेप्सेमा पनि युज हुन जान्छ। यो महत्त्वपूर्ण प्र्याक्टिस फाइनली नेप्सेमा आउने भएको छ। तपाईँलाई के लाग्छ, यसले राम्रो बढी गर्छ या नराम्रो? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। म भने तपाईँहरूलाई अर्को यस्तै जानकारीमूलक भिडियोमा भेट्ने नै छु। अन्टिल then take care, नमस्ते, bye bye and have a nice day. अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिइहाल्नु होला।